पुनः स्वागत छ फिल्मी किरोमा। यो डाइरेक्टर साहबको तर्फबाट फिल्मी किरो हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा र फिल्मी किरोमा डाइरेक्टर साहबले तपाईँहरूलाई रमाइलो बनाइरहेको छ भन्ने कुरा तपाईँले सोचिसक्नु भएको छ। हो, डाइरेक्टर साहबलाई बेला बेलामा सल्लाह सुझाव पनि दिनुपर्छ। तपाईँहरूकै सल्लाह सुझावले गर्दा डाइरेक्टर साहब अहिले यो स्थानसम्म आइपुगेको, किन भन्दा डाइरेक्टर साहबले सधैँ अर्काको सल्लाह सुझावलाई मनन लिएर मात्रै अगाडि बढ्ने कोसिस गर्दछ। अब भने फिल्मी किरोमा पालो भएको छ फिल्मी किरोभित्रको फिल्मी किरोको। हाम्रा बा हराएको पनि 2-3 हप्तै भइसकेको थियो, तर विशेष सूत्रले जनाएअनुसार अहिले बा यो चंखे शंखे पंखेका कलाकार निर्मातासँग कुराकानी गर्न भनेर गएका छन्। यिनी गएर कुराकानी गर्छन् कि गर्दैनन्, कलाकारहरूलाई भेटाउँछन् कि भेटाउँदैनन्, त्यो त यहाँ बसेर थाहा हुँदैन। त्यसको लागि त अब हामी जस्ता बुढाले यस्ता चासा खान बसेर हुँदो रहन्छ जस्तो लाग्यो। मान्छे नि देख्दिनँ के खाले हो के खाले। ठाउँ त राम्रै हो सर हेर्दाखेरि। अब निक्लेर सामान्य होटेलमा गएर चिया खानु पर्ला जस्तो छ। अब जानु पर्यो।
ओहो बाजे, आरामै हुनुहुन्छ?
आरामै। अनि बाबुले कसरी चिन्नु भयो त मलाई?
ल बाजेलाई नचिन्ने कुरा हुन्छ? तपाईँ हिमालयन टिभीमा फिल्मी किरो चलाउने मान्छे होइन, एउटा के अरे डाइरेक्टर हुनुहुन्छ नि, फ्लप फिल्म बनाउने, उसको बुवा होइन?
ए फलप होइन, त्यसले फिल्म त अहिलेसम्म बना होइन, बनायो भने राम्रो बनाउँछु भन्छ बाबु। अनि बाबुको शुभ नाम चाहिँ?
ए मेरो नाम चाहिँ सुदर्शन थापा।
सुदर्शन। केटोले कुरो त गर्थ्यो चंखे शंखे पंखे होइन त?
हजुर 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 हो।
आहा, म त बाबु चिया खाम भनेर आएको, यहाँ यसो हेर्दाखेरि के हो के हो डर लाग्यो, अन्त म त फर्किन लागेको।
ए नडराउनुहोस्, यो वाइफाई पनि चलाउने, चिया पनि खाने ठाउँ हो। ल हिँड्नुहोस्, म लिएर जान्छु तपाईँलाई।
वाइफाई चलाउने यहाँ?
अनि चिया खाने।
म त त्यही वाइफाई मात्रै चलाउने होला भनेर।
हिँड्नुहोस् न, मेरो चंखे शंखे पंखेका साथीहरू पनि छन् भाइ भित्र। ल हिँड्नुहोस्, जाउँ, ल यहीँ हुनुहुन्छ, ल हिँड्नुहोस् हिँड्नुहोस्
यहीँ हुनुहुन्छ? होइन, जान्नु भयो, गाली गर्नुहुन्छ कि
हिँड्नुहोस् न, कुरा गफसफ गरौँला।
हो?
फिल्म तपाईँको छोरालाई फिल्म बनाउन सिकाउनु परेन?
ए हो, त्यसले तपाईँलाई सिकाउँछ नि। कहाँ?
ल ल हिँड्नुहोस्, ल ल जाउँ।
ल ल, जे होस्, मैले सुनेको छु क्या बाबुको त्यो टेलर सेलर च्याट्ट चुट्ट हेरिराखेको छु टिभीमा, राम्रो बनाउनु भएको छ है बाबुले।
अनि हजुर राम्रो बनाउनु परेन?
पर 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 भन्नुहोस् भन्नुहोस् बाबु।
अनि त अनि बाजे, फिल्मी किरो त राम्रै चलाउनु भएको छ क्यारे?
छोरोले चलाउँछ, राम्रै चलाउँछ केटोले। अब चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई त हल्लाइदिन्छ केटोले, त्यस्तो खाले तगडा।
ए अस्ति नै 12 गते हल्ल्या पनि त्यही हो क्या?
त्यो त उसले हो, अर्कैले हो।
ए ल्याउनुहोस्, ए चिया खाने ठाउँ हुनुहुन्छ साथीहरू, अलि उता जाउँ त।
ओहो
ओ बाजे नमस्ते।
नमस्ते नमस्ते, बस बस। कहाँ म सर हो र आउने बित्तिकै जुरुक्क उठ्नु पर्ने।
बाजे चंखे शंखे पंखेको कुरा गर्नुहुन्थ्यो नि, उहाँ चाहिँ निर्माता सन्तोष सेन, उहाँ चाहिँ हिरोइन पूजा शर्मा, उहाँ चाहिँ हाम्रो हिमालयन टिभीको फिल्मी किरो चलाउने बाजे एउटा
अँ
होइन होइन, फिल्मी किरो चलाउनेको बा
नमस्ते।
बा।
ए
बा बा चलाउनेको बा। अनि के छ चाहिँ तपाईँ के निर्माता?
हजुर हजुर हो।
निर्माता होइन त? निर्माता अनि बाबु चाहिँ नायक पनि, अनि त्यसपछि डाइरेक्टर पनि।
हजुर
भनेपछि पैसा बचाउने जुक्ति,
हजुर,
झ्यापै पैसा बच्ने भयो नि त।
पैसा राम्रै बचाएको छौँ हामीले,
त्यही त, किन भन्दाखेरि अब नायकलाई छुट्टै राखे अब गइहाल्थ्यो हो नि त। अनि नानी एक मात्र हिरोइन कि अरू पनि हुनुहुन्छ दुई चारजना?
एक मात्र हिरोइन नै हो।
एक मात्र। ल ठिक छ। अब कुरो कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि यो चंखे शंखे पंखे भनेर मैले त टिभीमा देख्दाखेरि हुन्छ नि बाउ, झलक झुलक मात्रै आउँछ नि अलिअलि टुक्रो टुक्रो। हो त्यो टुक्रो आउँदाखेरि के लाग्यो भन्दाखेरि योमा त एकदम फिल्ममा हँसाउँछ जस्तो लाग्यो हो नि त। हँसाउँछ कि के गर्छ बाउ?
अब यो चंखे शंखे पंखेले हँसाउँछ पनि, रुवाउँछ पनि, रमाइलो पनि गराउँछ, आफ्नो देशको कुराहरू पनि बोल्छ, राष्ट्रियताको कुराहरू पनि बोल्छ, नेताहरूलाई तहलाउँछ पनि, पुलिस प्रशासनलाई तहलाउँछ पनि, मिडियालाई तहलाउँछ पनि, सबै कुरा छ।
रुवाउँछ पनि।
सबैलाई तलाउने रहेछ
हजुर
अँ
त्यो किसिमको हो नि त। अब अहिले सुरुमा छोटो छोटो जानकारी है त सबैलाई। अब यता चाहिँ पहिला यता नायिकालाई सोध्नु पऱ्यो नि त। अनि नानी चाहिँ यो फिल्ममा खेल्दाखेरि कस्तो के रमाइलो लाग्यो कि गाह्रो लाग्यो?
एकदमै रमाइलो, एकदम।
किन रमाइलो, के कारणले लाग्यो?
यस्तो भयो, सबैजना हुन्छ नि टिम सबैजना पहिल्यै अब हामीले यो सुटिङभन्दा अगाडि नै हामी एकदमै घुलमिलिसकेका थियौँ होइन। सुटिङमा जाँदा झन् धेरै सजिलो भयो। अनि हाम्रो फर्स्ट अब हाम्रो यो चंखे शंखेको उहाँ प्रड्युसर उहाँ पनि एकदम फेरि एकदम मिलनसार होइन, एकदम सबैलाई माया गर्ने। अनि उहाँ पनि फेरि यस्तो कि हामी बच्चा छौँ भने उहाँ पनि बच्चा बनिदिने, हामीलाई एकदमै सपोर्ट, एकदम रमाइलो टिम थियो।
ए अनि बाबु यो ठ्याक्कै चाहिँ सबै आफैले हो यो हो कि नाम मात्रै आफ्नो हाले चाहिँ अरू कपी
हो, मैले मात्रै होइन,
होइन होइन,
स्रोतबाट कहाँबाट ल्याएर हाल्नुभयो त?
सबै मैले घरबाट
होइन, अनि घरबाट चाहिँ पनि कहाँबाट आयो त नि भनेको घर आफेर बाबाआमाले सबैले दिनुभयो।
दिनुभयो। घरबाट ल बाबु फिल्म बनाऊ, राम्रो बनाऊ भनेर पैसा दिनुभयो।
बाबुको यो पहिलो फिल्म हो कि फर्स्ट?
पहिलो।
ए पहिलो। ए भनेपछि पहिलो फिल्म बनाउँदाखेरि बाबुले चाहिँ कतिको यो चलचित्रको बारेमा बुझ्नुभएको थियो? यो चलचित्र भने होइन कि चलचित्र क्षेत्र के निर्माता आछन्, लगानी गरेका छन्, कतिको घरबारे गए भनेर मैले त पत्रिका पढ्ने कुरो त्यति जान्दिनँ, सही सोधे के।
हजुर।
अनि त्यस्तो हुँदा हुँदै पनि कसरी किन हाल्न मन लागेको?
होइन, मलाई कस्तो भने सानैदेखि फिल्म, नेपाली फिल्मलाई माया गर्ने, नेपाली फिल्म खुब हेर्थेँ मैले। 4 कक्षा पढ्दादेखिबाट मैले नेपाली फिल्म हेर्ने। अनि पछि हेर्दै जाँदा हेर्दै जाँदा मेरो मनमा पनि किन म फिल्म इन्डस्ट्रीभित्रै गएर फिल्म नबनाऊ, राम्रो एउटा प्रोजेक्ट गरौँ भन्ने सोच आयो, त्यही भएर फिल्म गरेँ।
यो फिल्ममा त झ्याप्पै कति थुप्रै पैसा पऱ्यो भन्ने सुनेको छु बाबु, कति 1.5-2 लाख पऱ्यो?
1.5-2 लाख,
ए 1.5 करोड,
1.5 करोड लाग्यो। हजुर,
1.5-2 लाख।
1.5 करोड एउटा फिल्ममा हाल्नुभयो
1.5 करोड लाग्यो। राम्रो फिल्म बनाउँदाखेरि पैसा लाग्छ।
भनेपछि 1.5 करोड भनेपछि त्यहाँ 50 लाखका बनाएका फिल्मले चाहिँ लगानी उठाउँदाखेरि चाहिँ भनौँ न कति करोड, 1.5 करोड 2 करोड आयो भने उठाउँ भन्छन्। भनेपछि बाबुको त त्रिबल चाहिँ कमाउनु पर्दो रहेछ।
5 करोड कमाउनु पर्छ।
5 करोड त अब कमाइ हुँदैन बाबु, के गर्नुहुन्छ?
होइन, त्यो त अब मैले सोचिसकेको छु।
हुन्छ।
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 ल अब निर्माताले कसरी ग्यारेन्टी दिनुहुन्छ, के कारणले 5 करोड उठाउनुहुन्छ ल भन्नुहोस् त।
होइन।
अब बाजेले चाहिँ उठ्दैन भन्ने कुरा चाहिँ के गरेर ग्यारेन्टी दिनुहुन्छ?
ल त्यसमा त बाबुले भन्नुहुन्न भने अब डाइरेक्टरलाई थाहा हुन्छ यो कुरो।
हजुर,
ल के कारणले गर्दाखेरि चाहिँ उठाउँछ जस्तो लाग्छ भन्ने, ल यसमा चाहिँ बलियो पक्ष के हो ताकि मैले चाहिँ परिवार लिएर फिल्म हेर्न जान पाउँछु?
तपाईँले परिवार लिएर हेर्न जानै पर्छ। किन भन्दाखेरि तपाईँभित्र रहेको भावना, तपाईँको परिवारभित्र रहेको भावना, नेपाल यस्तो भइदिए हुन्थ्यो होइन, नेपालमा यस्ता मान्छेहरू भइदिए हुन्थ्यो, नेपालको सिस्टम यस्तो भइदिए हुन्थ्यो भन्ने किसिमको भावना तपाईँको मनमा छ कि छैन?
त्यो त हुन पर्यो नि नत्र।
अनि त्यो भएपछि नेपाली सिनेमा चङ्की शङ्खे पंखे हेर्नु परेन?
ठिक छ। अनि अब यतापट्टि अब पूजा नानीसँग कुरा गर्नु पर्यो।
हजुर बा,
के गर्नु पर्यो भन्दाखेरि नानीले त पहिला के फिल्म पो खेल्नुभयो त पहिला? मास होइन त
मधुमास, मधुमास
ए मधुमास, मधुमास, मधुमास खेल्नुभयो। त्यसपछि चाहिँ अर्को के खेल्नुभयो?
अझै पनि, अझै पनि
अझै पनि खेल्नुभयो। अब त्यसपछि चाहिँ यो तेस्रो चंखे शंखे पंखे।
चङ्खे। हजुर हजुर,
तेस्रो भनेपछि यो चंखे शंखे पंखे भने चाहिँ के तिनजना केटाहरूको नाम हो कि के हो, कसो फिल्ममा?
केटाहरूकै नाम हो चङ्खे शङ्खे पंखे।
केटाहरूको तिनजनाले एकजनाले ताक्छन् फिल्ममा कि के हो?
अँ, तिनजनालाई चाहिँ मैले ताक्ने।
ए तिनतिरै यसो आँखा फर्काएर अनि त्यसमा चाहिँ यो सुरुदेखि अन्तिमसम्म कथा के हुन्छ नानी?
अँ, तिनतिरै। अँ, यो तिनटै मेरो हुन्छ फेरि, तिनजना मेरो हुन्छ। त्यसको लागि किन कसरी भयो तिनजना चाहिँ त्यो फिल्म हेर्नुपर्छ।
फिल्म हेर्नुपर्छ। नानीले अभिनय त गजबले गर्नुभएको छ भन्ने सुने नि होइन त?
अँ, अब त्यो चाहिँ अब आफूले गरेसम्म त गरेको छु जस्तो लागेको छ। अब दाईहरूले भन्दा पनि राम्रो गराएको छ भन्नुहुन्छ। अब हेरौँ, असोज 8 गौडै थाहा हुन्छ।
होइन, एकदम राम्रो गर्नुभयो अरे। एक्टिङ ट्रेनिङ पनि नानीले त खुब लिनुभएको हो भनेर मैले पत्रिका पनि पढेँ अस्ति। ए यो पहिल्यै मधुमास खेल्नुभन्दा अगाडि लिनुभएको कि अहिले चङ्खे खेल्नुभन्दा अगाडि?
होइन होइन, मधुमास उहाँले जुन चाहिँ भन्नुभएको थियो उहाँ त्यसपछि बल्ल मैले एक्टिङ गरेको, न त म पहिला सुरु त एक्टिङ गर्ने मान्छे नै होइन, होइन मैले गरेको पनि थिएन, मैले पढेको पनि थिएन यसको बारेमा। यो एप्रोच आइसकेपछि बल्ल अनि मैले पढेको,
भनेपछि इन्ट्रेस्टै नभएको मान्छेलाई जबरजस्ती खेलाउनु भयो भन्न खोजेको थिएँ।
जबरजस्ती पनि होइन,
त्यस्तो होइन। म मतलब के अरे सिनेमा खेल्नुभन्दा अगाडि पनि ऊ मिडियासित रिलेटेड नै थियो, टेलिभिजनसित रिलेटेड नै थियो, तर गर्न सक्ने क्षमता थियो। जस्ट एक्टिङको मात्र कोर्स चाहिँ अलिक पछि सुरु गरेको।
पछि गरेँ। सिकिरहेको थिएँ, म्युजिक भिडियो गरेँ होइन। म्युजिक भिडियो गरिसकेपछि यही हाम्रो हिमालयन टेलिभिजनमा 3 वर्ष काम गरेँ। त्यही यो मधुमासको कारणले मैले हिमालयन टेलिभिजन छोड्नु परेको।
अनि नानी यो सुटिङ चाहिँ गरेर कहाँ कहाँ पुग्नु भयो त?
यो चङ्गीसँगै हाम्रो अल ओभर काठमाडौँ नै हो।
ए काठमाडौँमै अरियो।
हजुर
अनि राति नै अरियो?
हजुर, राति पनि गरियो।
राति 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 गर्दा त निद्रा लाग्दैन त्यस्तो सुटिङ?
मेरो त त्यस्तो परेन होला, थाहा भएन, मेरो त्यस्तो परेको छैन।
धेरै राति परेको थिएन, अलिअलि परेको थियो।
थाहा भएन र नि सुटिङ भर्खरै सक्ने, अनि त्यसपछि अहिले थाहा भएन, कसलाई थाहा हुन्छ त?
होइन होइन, इन्डोर चाहिँ बेसी उहाँहरूकै हुन्थ्यो क्या, मेरोभन्दा उहाँहरूकै इन्डोर हुन्थ्यो।
ए इन्डोर।
हजुर, मेरो चाहिँ धेरै जस्तो बाहिर नै परिरहेको हुन्थ्यो।
नानीको चाहिँ कता के डोर? ए बाहिरतिर चाहिँ जो सुटिङ। अनि सुटिङमा सबभन्दा गाह्रो चाहिँ के लाग्छ?
गाह्रो मलाई चङ्गेसँगैमा मलाई नारायण सरसँग गर्दाखेरि गाह्रो लागेको थियो, किन आफू हाम्रो नारायणपुरी सरसँग
नारायण सर भने नारायणपुरी सर पनि खेल्नु भएको छ हेमा?
खेल्नु भएको छ नि त।
छ नि अबे
अनिखेरि
ए मेरो छोराको चेला, तिनले नि
त
अनि मिडियामा बसेर गलत गरेको रहेछ भने त सजाइदिनु परेन।
राम्रै गर्यो होला।
अब नारायण दाइले गलत गरेको छन् कि सही गरेको छन् चाहिँ चलचित्र हेर्नुपर्छ होइन।
अँ
अब यो गलत पोलिटिक्स गर्ने, गलत सिस्टम बचाउने सबैलाई कारबाही छ चङ्गे सङ्गे पङ्केको।
अनि बाबु यो खिचाइ कसले गर्यो?
यो राजेश श्रेष्ठ,
राजेश श्रेष्ठ
अनि गीतमा कसले हाल्यो त यहाँ सङ्गीत?
यो लिम्बू बाबुले, तारा प्रकाश लिम्बू,
ए तारा प्रकाश। द्वन्द्व चाहिँ को हो त?
यो अष्टबाबु।
अष्टम अर्जुन।
हजुर,
यो त डेन्जर छ नि, यसले त पेट्रोल पम्प ठाउँको ठाउँ पड्काइदिन्छन् अरे। सुटिङमा मैले सुनेको के, त्यही साँच्चैको बाबु त बम सम पड्काउने।
अरू सिनेमामा चाहिँ अलिकति साँच्चीकै हुँदैन, यसमा चाहिँ साँच्चीकै पड्काइदिएको।
यो डेढ चाहिँ कसरी लगानी भयो? म यो के कारण चाहिँ खास मुख्य चाहिँ के 50 बन्छ भन्छ नेपाली फिल्म?
होइन, 50मा बन्न त बन्छ होइन। अब एउटा गाउँमा अब एउटा हुन्छ नि, अब हाम्रो त अब इन्डोर सबै सेट हाम्रो यो बलिउड स्टारले मेकिङ गर्नुभएको छ सुदर्शनले।
अँ
अब उहाँले जे सोच्नुभएको छ मैले पुऱ्याएको छु, त्यही भएर पनि अब भयो जस क्वालिटीको बनेछ फिल्म।
ए भनेपछि त्यो कम्प्रोमाइज भन्ने नगर्नु भयो
छैन
गरेको छैन
भने
छैन, एउटा पनि छैन।
छैन।
जे माग्छ नि कथाले त्यो कुरो ट्याक्क ट्याक्क पुऱ्याउनु भएको छ।
छ हजुर,
भनेपछि त के भन्छ नि, कुन फिल्मको नि सेटा मात्रै कति लाख ला भन्ने, यहाँ पनि त्यस्तो
त्यही हो, सँगै
हो
यही फिल्मको
सँगै
यही फिल्म
सुन्नुभएको रहेछ धेरै कुराहरू।
म त सेटा खर्च भयो भन्ने चाहिँ सुने कि।
हो।
हजुर।
अब मैले त सेटा भनेको बाबु त्यही 1500सम्म खर्च गर्ने हो, किन भन्दाखेरि अब त्यही टेलिफोन सेट हो घरमा भएको, अरू छैन। अनि सुदर्शन बाबुको चाहिँ बिहे भएको,
छैन,
उमेर कति भयो?
उमेर त भयो नि, अब बिहा गर्ने बेला हुन लाग्यो बल्ल।
ए बिहा गर्ने बेला भयो। अनि केटी खोज्नु भयो त त्यसमा?
छैन खोजेको
अनि अब यो यस्तो हुँदाखेरि त यति राम्रो मान्छेलाई प्रेम प्रस्ताव कसैले राखे होइन
छैन। त्यही त अचम्म लाग्छ, सबैलाई प्रेम प्रस्ताव आउँछ यो क्षेत्रमा भने मलाई चाहिँ आउँदैन।
भन्नाले अलरेडी बुक भएर नआएको हो कि?
होइन होइन, त्यस्तो अलरेडी बुक हुँदा नि आउँदैन, नहुँदा नि आउँदैन।
ल ठिक छ। अनि नानीको नि यस्तै विषय कि नानीको बिहे त भयो होइन?
हजुर अब अहिले चाहिँ मेरो चङ्गे सँगै नै हो सबै थोक, यो तिनटै हो मेरो बोयफ्रेन्ड, मेरो सबै थोक यही हो।
अहिले त हो त नि, मैले भनेको साँच्चैको
साँच्चीकै अब अहिले साँच्चीकै यो त मैले फिक्स गरेर गरेको छैन।
फिक्स भएपछि मनले चाहिँ मागेको छ एकजनालाई।
मनले त एकजनै त हुन्छ नि लास्टमा बिहे त।
अनि यो नानीहरूको म त सिधै सोध्ने है त, यो के घुमाएर सोध्ने, यो बाबु नानीको दुईजनाको त परेछ भन्छन् फेरि
त्यो फिल्मभित्र हो।
फिल्ममा परेको अझै पनिबाट नै हो।
फिल्म होइन बाहिर पनि रियालिटीमा परेको छ अरे।
अब त्यो भन्ने मान्छेलाई थाहा होला अवश्य।
हो।
नडाटिकन भन्नुहोस्, भोलि चाहिँ फेरि च्याट्ट थाहा भयो भने चाहिँ फेरि यो बुढो रिसाउँछ नि फेरि।
अब के भन्नु, अब तपाईँले हो भनिदिनु खुसी हुनुहुन्छ कि होइन भने खुसी हुनुहुन्छ?
अब हो कि होइन? जे हो त्यही ठ्याक्कै त्यही भएर त भने
होइन, हामीले जे भने नि तपाईँलाई खुसी बनाउनुको लागि भन्ने, तपाईँले हो भन्दा खुसी हुनुहुन्छ भने हो भनिदिन्छौँ, होइन भन्दा खुसी हुनुहुन्छ भने होइन भनिदिन्छौँ।
फेरि त्यस्तो होइन क्या। मैले यो चाहिँ पत्रिका सत्रिका नि लेख्छन् नि भाउ, पढेँ अब आएको बेला त मैले यति सोधिदिनु पऱ्यो। अब यो भएपछि त यहाँबाट चाहिँ अरूले चाहिँ हेरेपछि सुनेपछि थाहा पाउँछन् चाहिँ हो कि होइन त क्लियर हुन्छन्। त्यही भए हुनाले यो गाई गाई गुई गुई जुन चाहिँ दुईजना बिचको चाहिँ अब चाहिँ पर्या छ अरे, बाहिर चाहिँ ढाँटे पनि यिनीहरूको भित्रभित्र पर्या छ अरे यो लभ प्रेम होइन त, यो कुरो साँचो हो कि होइन यति मात्रै सोधेको। जे हो त्यही भनिदिनुहोस्, म खुसी भइहाल्छु नि।
हामी चाहिँ असल मित्र हो, मेन कुरा राम्रो साथी हो।
राम्रो साथी त्यति मात्रै हो, अब भइहाल्यो नि के भन्छ।
हजुर।
राम्रो साथी त अब उहाँ र तपाईँ पनि राम्रो साथी, उहाँ नि राम्रो साथी, अब म पनि राम्रै साथी त नि, बुढो साथी होइन त।
अनि अनि अनि
ल ठिक छ, अब फिल्मकै कुरा गरौँ बाबु। फिल्ममा चाहिँ यो सबभन्दा बाबुलाई रमाइलो लागेको सम्झना लागेको क्षण चाहिँ कुन?
हामी सेटमा काम गर्दै थियौँ, त्यही बेलामा चाहिँ पूजाको चाहिँ यता अवार्ड फङ्सन भइरहेको थियो फिल्मको। अनिखेरि उसले चाहिँ मधुमासबाट बेस्ट डेब्यू एक्ट्रेसको अवार्ड पाएको थियो। त्यो चाहिँ हामी सेटमा काम गरेका थियौँ, सन्तोषजी र हामी कुरा सेयर गरेर चाहिँ उसलाई एउटा सरप्राइज पार्टी गरेका थियौँ। त्यो दिन सुटिङ प्याकअप गरेर चाहिँ हामी रमाइलो गरेको थियौँ। त्यो चाहिँ एउटा त्यो सुटिङभरिको एकदम रमाइलो पक्ष।
रमाइलो म आफूलाई पनि
हजुर, सुदर्शन बाबुले कलाकार छान्नमा चाहिँ एकदम आफ्नो यसको ऊ नभनिकन एकदम चाहिँ च्याट्ट गरेर चाहिँ छान्नुभयो भयो।
एकदम एकदमै एकदमै उहाँ वो पूजाले भने नि, पूजालाई कास्टिङ गर्ने उहाँ नै हो, इभन मलाई कास्टिङ गर्ने पनि उहाँ नै हो, बाँकी चाहिँ मैले गरेको।
उहाँ नै हो। तर मान्छेले के भन्छ अरू नै भन्छ होइन, तर भित्र के हो कसैलाई थाहा हुँदैन। त्यही हो।
होइन, उहाँलाई मैले अझै पनि उहाँको मुभी डबिङमा म जान्थेँ त्यति बेला हामी फ्रेन्डसिप भइसकेको थियो। उहाँको त्यो एक्टिङ मलाई एकदम मन पऱ्यो क्या। अन्त एउटा चङ्खे शङ्खे पङ्खेको एउटा क्यारेक्टर हजुरले गरिदिनु भनेर मैले उहाँलाई प्रपोज गरेको।
ए भनेपछि त्यो पनि पर्पोज, पहिला कलाकार पर्पोज कि डाइरेक्टर पर्पोज?
पहिला त डाइरेक्टर
डाइरेक्टर त पहिला हामी अब त अलिक फ्रेन्डसिप भइसकेपछि फिल्म बनाउने सोच भयो होइन।
अँ
अनि उहाँसँग चाहिँ कथा सथामा लागियो, तिनवटा क्यारेक्टर निक्लियो। तिनटै अब त्यहाँ क्यारेक्टर निस्केपछि उहाँको काम मलाई एकदम मन पऱ्यो, अभिनय।
डाइरेक्टर त त्यसै पनि अब फिल्महरू छ होइन, एकदम राम्रो राम्रो, त्यो एक्टिङ मन परेपछि उहाँलाई खेलिदिनु न एउटा रोल भनेर मैले प्रपोज गरेँ।
आहा, भनेपछि डाइरेक्टरले चाहिँ आफूले आफूलाई चिन्नु भएर रहन्छ यसको मतलब होइन त? म यो क्यारेक्टरमा सुट हुन्छु भनेर त्यत्रो स्क्रिप्ट पढ्दाखेरि कसरी थाहा पाउनु भयो नि त?
आधी।
होइन होइन, कुरा त्यो होइन, के भन्दाखेरि
प्रड्युसरले कलाकार छानेर त कसरी हुन्छ त? म त यो बुझ्न गाह्रो पऱ्यो।
होइन त्यही त, अरू प्रड्युसरले हावातालमा छान्छन्, आफूलाई पनि खेलाउँछन्। उहाँले बुझेको मान्छे हो, अभिनय बुझ्नु भएको छ, फिल्मको स्टोरी बुझ्नु भएको छ, क्यारेक्टर बुझ्नु भएको छ, उहाँले त्यही भएर चाहिने चिज मात्र फोर्स गर्नुहुन्छ।
ए ठिक छ। नानीको त अस्ति मैले पत्रिका नै पढेको थिएँ है नानी।
हजुर।
नानी त कुट्नुहुन्थ्यो अरे मान्छे हो, साँचो कि त्यसै लेख्दै आउनु पत्रिकाले?
होइन, पहिला पहिला एकदमै झगडा गर्ने, कलेजमा पनि हुन्छ नि ग्याङ फाइट हुने, अब त्यो एजैले नै त्यस्तो दियो क्या। अब साथीलाई कसैले के भन्यो भने रिस उठिहाल्ने, अब अहिले जसैको जेसै भनोस् मतलबै लाग्दैन।
अन्त हाँसिरहनुहुन्छ होइन त?
अब त किनभने त्यो फाइदै रहन्छ कि केही पनि, त्यो कसैको लागि लड्नु कसैको लागि हुन्छ नि भन्नु नै फाइदा रहन्छ क्या। अनि त्यही भएर
अन्त जति लड्ने फिल्ममै लड्ने होइन त?
लड्नु
ल ठिक छ, अब राम्रो छ कि अरू अब के के सोध्ने त? म त जान्दिनँ सोध्न, केही सोध्न थियो र नानी?
छैन। अब यही हो चङ्गे सङ्गेको बारेमा।
तपाईँले चाहिँ चङ्खे सङ्खे पाङ्खेको बारेमा के थाहा छ र एकचोटि दर्शकहरूलाई कसरी हेर्नुपर्छ भनेर भनिदिनुहोस् त ल।
असोज 8
हो, यो कुरो मलाई के थाहा छ भन्दाखेरि चङ्खे शङ्खे पङ्खेमा एकदमै लगानी गरेको छ, एउटा कुरो थाहा भएको। अर्को सुभाष थापा बाबु होइन, सुभाष थापा बाबु पनि खेल्नु भएको छ। अर्को गीत चाहिँ एउटा चाहिँ के अरे एउटा गीत हो लाली जोबन कुन स्वर्ग आयो हो, यो गीत गाइदिनु न एकचोटि।
लालीजु कुन स्वर्ग
कुन स्वर्गलाई पारेर शून्य धरतीमा झर्यो नि, तिमीले गर्दा संसार भयो शून्य, के जादु गर्यो नि।
आहा,
चङ्खे शङ्खे पंखे कहिले रिलिज हुन्छ ल तपाईँको मुखबाट भनिदिनुहोस् त।
चङ्खे शङ्खे पंखे त रिलिज हुन्छ नि 8 गतेतिर, तिरै हो कि 8 गते नै हो नि? ठ्याक्कै 8 गते नै हो नि त।
8 गते हो, 8 गते हो।
8 गते हो
सर्नु त सर्दैन नि फेरि।
सर,
ल ल ल, म चङ्खे शङ्खे पंखे भन्छु, तपाईँ असोज 8 भन्नुहोस् है त। चङ्खे शङ्खे पंखे,
8 असोज, असोज 8।
चङ्खे शङ्खे पंखे, चङ्खे शङ्खे पंखे।
ओहो, पैसा लाग्छ अब त यहाँ फेरिमा।
हो पाइन्छ, देशभरि पाइन्छ,
जस देशभरि हेर्न पाइन्छ नि, के काठमाडौँ मात्रै हो
देशभरि नै
होइन सब देशभरि।
देशभरि?
हजुर बोलाउँछ नि, बाजेलाई किन नबोलाउने?
त्यो दिन बोलाउनुहुन्छ त मलाई? म यसो मलाई त लाग्दैन होला नि, लाग्दैन।
लाग्दैन लाग्दैन लाग्दैन। बाजेलाई
बाजेले गजब राम्रो डायलग बोल्नुहुन्छ नि,
एउटा डाइलग बोलेर देखाइदिनु
बाजेलाई म सिकाउँछु, बाजेले भन्छ सर तपाईँ हाम्रो बारेमा सोचिरहनु भएको छ तर हामी देशको बारेमा सोचिरहेको छौँ, भनिदिनुहोस् त एकचोटि।
ए यसै साधारण तरिकाले
होइन,
साधारण तरिका तपाईँले
एकदम
दामी हिरो स्टाइलले,
गरेर
जमिएर भन्नु न।
हिरो स्टाइलले।
सर तपाईँले हाम्रो बारेमा सोचिरहनु भएको छ, तर हामीले देशको बारेमा सोचिरहेका छौँ। र चिया चाहिँ नखुवाउने,
चङ्खे शङ्खे पंखे असोज 8 हुनु, चङ्खे शङ्खे पंखे।
चिया नखुवाउने, चिया खुवाउन छैन यति म त गर्दिनँ, बोल्दिनँ।
ल म मगाउँछु ल चिया।
आफै आफै दुईजना मिलेर भन्नुहोस् न, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि त अँ पो भन्नुभयो त।
ल अर्को दुईजना छैन नि त, अर्को दुईजना छैन नि त।
बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि, मान्छे झुकिन्छ कि तेरो गर्लफ्रेन्ड छ भन्दा छैन छैन भन्छन् कि, केटी भयो जति साथी भयो सबै गर्लफ्रेन्ड त हो नि।
हो थाहा रहेछ, यति ज्ञान छ ल बाजेलाई। ल
यत्तिकै रहेछ।
चेक पो गरेको त जे होस्, तपाईँहरूको भोलि चाहिँ फेरि चाहिँ बाइचान्स साँच्चैको परेको छ भन्ने थाहा पायो भने यो बुढोलाई ठग्यो भनेर म त फेरि फेरि थाहा छ नि फेरि, होइन त? ल बाबु लगानी झ्याप्प उठाउनु पर्छ। ल के हात मिलाइदेऊ न त, त्यो तातै रहेछ हात।
ल
उहाँ पनि हट हिरोइनमा पर्नुभयो, मैले धेरै छ हात मिलाइसकेँ, करिश्मा मानन्धर पनि हट, होइन त? ल बाबु तल बाबु र म गएर चिया खाऊँ।
अब सबैजना गएर खाने के, सबैजना गएर खाउँ।
ए सबैजना गएर खाने त?
हुन्छ।
ल ल सबै।
ल ल ल ल ल ल ल ल।
जाउँ जाउँ जाउँ।
जे होस् हाम्रा बा निकै रोमान्टिक छन्। कस्ता कस्ता मैयु भन्नेहरूले पनि हाम्रो बासँग कुराकानी गर्दाखेरि ठेर्र हुन्छन्, सबलाई हेरा हेरै पारिदिन्छन्, टुवा पारिदिन्छन्। चङ्खे शङ्खे पङ्खेका कलाकारसँग पनि बाले निकै रमाइलो कुराकानी गरे, कडै भएर पनि सोधिदिए बुढाले, जे होस् राम्रो कुरो गरे। यसपछि भने अब फिल्मी किरोमा बेला भएको छ ब्रेकको।